संसारमा मान्छेले के गर्छ भन्दाखेरि तिमी जब अगाडि बढिरहेछौ नि, मान्छेले तब मात्र के अरे सपोर्ट गर्छ क्या, नत्र कसैले पनि सपोर्ट गर्दैन, बुझ्यौ नि?
हजुर। हजुर। हजुर।
तिमी आफै ग्रो अप गर्दै जाऊ, तिमी राम्रो बन्दै जाऊ, होइन?
हजुर। हजुर।
सपोर्ट भन्ने चाहिँ हजारौँ हातहरू भेटिन्छन् क्या, बुझ्यौ नि?
ए हो।
त्यो भन्ने चिज कमाउनु मात्रै सक्सेस होइन, हुँदै होइन नि त।
हजुर। हजुर।
तिमीले हुन्छ नि केही चिज अचिभमेन्ट गर्छौ, केही कुरा सिक्छौ, ल म कसरी लडेँ, म कसरी असफल भएँ, त्यो चिज नै सक्सेस हो क्या, बुझ्यौ नि?
हजुर। हजुर। हजुर।
तिमीले ल म यो पैसा कमाउँछु है, यही चिज मेरो हो, म यो गरेँ भने म सबै थोक पुग्छ भन्ने मान्छेले कहिले पनि छैन। मान्छे स्टेबल भन्ने चिज कहिले पनि छैन क्या।
हजुर।
जुन काम रोजिरहेछौ नि त्यो कामलाई बेस्ट देऊ, त्यही हो तिम्रो धर्म, त्यही हो तिम्रो सक्सेस, त्यही हो तिम्रो ड्रिम, त्यही हो क्या, बुझ्यौ?
हजुर। ए हजुर। हजुर। ए
हरेक चिजको स्ट्रगलिङ भन्ने चिजहरू अति नै अप्ठ्यारो हुन्छ क्या, बुझ्यौ नि?
हजुर। हजुर।
स्ट्रगल भन्ने चाहिँ सजिलो कसैको पनि हुँदैन।
हजुर।
कोही मान्छे विदेश गइरहेछ, उसले 90 डिग्री के अरे 45देखि 50को डिग्रीको सेल्सियसमा उसले गर्मीमा काम गरेर हुन्छ नि त, उसले त्यत्तिकै पैसा त आइरहेन नि त घरको।
हजुर। हजुर। Hello everyone, welcome back my new vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ? स्वस्थ मस्त व्यस्त आरामै हुनुहुन्छ? म एकदम ठिक छु। आज हामी ठ्याक्कै कहाँ आएको छौँ भने फलाटे जाने रोडको ठ्याक्क अगाडि हामी तलतिर स्वच्छ वातावरण, स्वच्छ इन्भाइरोमेन्टको हाम्रो यात्रा कतासम्म हुनेछ भनेपछि अन्तिमसम्म भिडियो हेर्नुहोला, तपाईँले देख्नुहुने नै छ। मेरो उता पछाडि आज खेत रोप्दै हुनुहुन्छ होइन, तपाईँले आउनुभएको छैन। मेरोभन्दा यो पछाडिको यो देखिने भनेको दृश्य भनेको यो कहाँ हो भन्ने लागेको छ भने यो फलाटे हो। फलाटेमा एकदम राम्रो छ, सबैजना आउनुहोला, घुम्नुहोला है। तपाईँले कस्तो लाग्छ? यहाँ सबैजना रोप्दै हुनुहुन्छ यता है। अनि जे स्वस्थ वातावरण, त्यति गाडीको पनि यात्रा नहुने होइन। मेरो दादा, मेरो काका, मेरो काकु, मेरो अङ्कल उहाँ माथि हुनुहुन्छ, यता फोटो सेक्सन, उहाँ पुरै आज फोटो खिच्दै हुनुहुन्छ। उहाँसँग एकछिन म कुराकानी गराउने नै छु। धेरै लामो समयपछि भेटघाट हुँदैछ। तपाईँले कस्तो लाग्छ यो भिडियोलाई हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहे। हामी फलाटेबाट हिँडेको, पानी परिसक्यो। ह्यान्डसम दाइ आज लास्ट ह्यान्डसम भनेर मोटाउनु भयो कि मोटाएर पनि के छ?
मोटाएछौँ है।
सन्चै हुनुहुन्छ?
पर्पस
अरू के छ हल्ली चल्ली?
एकदम ठिक छ, एकदम।
एकदम ठिक छ हो। अब मेरो पछाडि मेरो काकु, मेरो काकाको, मेरो अङ्कलको के छ त भनाइ सुन्नुहोस्। उहाँ के छ अङ्कल, सन्चै हुनुहुन्छ?
हाई हाई, ए आरामै छु बाबु, अनि तिमी सन्चै छौ त?
हो, एकदम बवाले छु,
अनि अरू के कस्तो चलिरहेछ अनि तिम्रो भ्लग होइन?
एकदम ठिकै छ अङ्कल।
हजुर
अनि चल्दै चल्दै रहेछ, अनि सपोर्ट गर्नु पऱ्यो अब छोरोलाई यस्तो होइन।
हजुर, सपोर्ट त मबाट भने 100% सपोर्ट भन्ने चिज भइहाल्छ, सपोर्ट गरिरहेको छु भन्ने चिज भइहाल्छ होइन। सपोर्ट भन्ने चिज तिमी ग्रो अप गर्दै जाऊ, सपोर्ट भन्ने चिज त अटोमेटिक भइहाल्छ। संसारमा मान्छेले के गर्छ भन्दाखेरि तिमी जब अगाडि बढिरहेछौ नि, मान्छेले तब मात्र के अरे सपोर्ट गर्छ क्या, नत्र कसैले पनि सपोर्ट गर्दैन, बुझ्यौ नि?
हजुर। हजुर। हजुर।
तिमी आफै ग्रो अप गर्दै जाऊ, तिमी राम्रो बन्दै जाऊ होइन।
हजुर। हजुर।
सपोर्ट भन्ने चाहिँ हजारौँ हातहरू भेटिन्छन् क्या, बुझ्यौ नि?
ए हो। अनि एउटा मेरो मनमा लागेको कुरा, तपाईँ त एउटा पेसाले निजामती कर्मचारी हुनुहुन्छ हो।
भन भन। हजुर हजुर हजुर
अहिलेका हजारौँ युवाहरूको सपना छ निजामती कर्मचारी हुन, तर बिच बाटोमै असफल भएर पनि छोडेर गएका छन्।
हजुर हजुर
तपाईँ धेरैचोटिको असफलता पछिको त्यो सफलता छ नि, त्यो हात पार्नको लागि तपाईँले के के गर्नुभयो त?
हजुर हजुर। असफलता भन्ने चिज मैले चाहिँ हुन्छ नि, मेरो प्र्याक्टिस भन्ने चिज, मेरो अध्ययन, मेरो नलेजले नभ्याएर म असफल भएको हो।
हजुर।
तर म त्यो चिजले असफल भन्दिनँ क्या, ती चिज भन्ने नि सक्सेस हो।
हजुर। हजुर।
सक्सेस भनेको चिज फेलियरलाई पनि सक्सेस मान्ने मान्छे हो म चाहिँ।
हजुर।
सङ्घर्ष गर्दै जाऊ, सक्सेस भन्ने चिज तिमी हुन्छ नि इकोनोमिक भन्ने चिज, पैसो भन्ने चिज कमाउनु मात्रै सक्सेस होइन, हुँदै होइन नि त।
हजुर। हजुर। हजुर।
तिमीले हुन्छ नि केही चिज अचिभमेन्ट गर्छौ, केही कुरा सिक्छौ, ल म कसरी लडेँ, म कसरी असफल भएँ, त्यो चिज नै सक्सेस हो क्या, बुझ्यौ नि?
हजुर। हजुर। हजुर।
तिमीले ल म यो पैसा कमाउँछु है, यही चिज मेरो हो, म यो गरेँ भने म सबै थोक पुग्छ भन्ने मान्छेले कहिले पनि छैन। मान्छे स्टेबल भन्ने चिज कहिले पनि छैन क्या।
हजुर।
तिमीले चाहिँ एउटा स्टेजमा पुग्छौ नि, एउटा स्टेजमा पुगिसकेपछि तिमी त्यो चिज पाइसक्यौ, तिमी अल म सक्सेस भएँ है भनेर तिमी खुसी हुन्छौ।
हजुर।
कति दिन खुसी हुन्छ तिमी? केही क्षणिक समय एउटा टाइमिङमा खुसी हुन्छौ, त्यसपछि त्योभन्दा चुनौती खतरा हुँदै जान्छ। फेरि मान्छेको सक्सेस भन्ने चिज नै मृत्यु हो, डेथ हो मान्छेको सक्सेस भन्ने चिज नै। त्यही भएर मान्छेको जीवन भनेको के हो भन्दाखेरि स्ट्रगल, फेलियर, सबै सक्सेस, अनसक्सेस सबै चिजको मिक्सर नै सक्सेस हो क्या मान्छेको जीवनमा, हुन्छ नि। फेलियर भन्ने चिजलाई पनि एक्सेप्ट गर्न सक्नुपर्छ, सक्सेस भन्ने चिजलाई पनि एक्सेप्ट गर्न सक्नुपर्छ। जीवन यही हो, यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। मैले त्यति अथाह गरे पनि केही पनि छैन। मैले ल लोकसेवा पास गरेपछि भइगयो है भन्ने टाइपको लाग्थ्यो, हुन्छ नि। त्यो चिज नै सक्सेस होइन रहेछ क्या। सक्सेस भन्ने चिज त के रहेछ भन्दाखेरि म आफैदेखि सन्तुष्टि छु कि छैन, होइन, त्यही हो सक्सेस भन्ने चिज। सबैभन्दा मान्छेले चाहिने अन्तिममा भने इकोनोमिक भन्ने कुराहरू भन्दा पनि सबैभन्दा ठुलो कुरा के रहेछ भन्दा मान्छे सन्तुष्टि, आफूमा सन्तुष्टि छ कि छैन भन्ने कुरा हुँदो रहेछ। जस्तो म जागिरी गरिरहेको छु नि, म त्यसमा कति पनि सन्तुष्टि छैन, मेरो लागि सक्सेस भन्ने कि अनसक्सेस भन्ने भन्ने कुरा हो क्या। सक्सेस केलाई मान्ने भन्ने कुरा हुन्छ क्या। सक्सेस भन्ने चिज भनेको जीवनमा हरेक चिज उतार चढावदेखि लिएर हरेक चिजलाई पनि सक्सेस मानेर अगाडि बढ्नुपर्छ, आफ्नो चित्त बुझाउनुपर्छ, आफ्नो मन बुझाउनुपर्छ, त्यही हो सक्सेस भन्ने
है। ल, एकदम धेरै धेरै धन्यवाद छ मेरो काकाले। यस्तो यस्तो कुरा सिक्नुपर्छ अहिलेका युवाहरूले। हार मार्नुहुन्न, धेरैचोटिको असफलता पछिको सफल भनेको हार मार्नुहुन्न, बाटो चेन्ज गर्नुहुन्न, लाग्नुपर्छ भन्ने हो। ल, एकदम तयारी भन्ने कुरो तयारी नपुगेर हो अरे, बिच बाटोमा असफल भइदिनु भनेको फुल तयारी पुग्यो भने एकचोटि न एकचोटि सफल भइन्छ अरे। अनि एउटा अर्को कुरा सोध्छु हजुरलाई, अहिलेको यो टेक्नोलोजी छ नि, जुन टेक्नोलोजी यो अहिलेको यो जेनेरेसन टेक्नोलोजीले गर्दा मान्छेहरूले धेरै सोसियल मिडियाहरू चलाएर बिग्रेँ म, र मेरो सोसियल मिडियाले टिकटक, इन्स्टा, फेसबुक जस्ता यी सोसियल मिडियाले म बिग्रेँ र मैले टाइम दिन सकेन, मेरो पढाइले बिगाऱ्यो भन्छ। तपाईँले सक्सेस हुने बेला, तपाईँ तयारी गर्ने बेला पनि त्यो त थियो नि, त्यो सोसियल मिडियालाई कसरी तपाईँले उ गर्नुभयो?
तिमीले सोसियल मिडियाको कुरा गरिसक्यौ होइन, तिमीले 24 आवर्समा चाहिँ तिमीले हुन्छ सोसियल मिडिया कति युज गर्छौ भन्ने कुरा हो। तिमीले ल 7 आवर्स, 10 आवर्स वा 12 आवर्स वा 25 आवर्स नै चलाउँछौ अरे के। त्यहाँबाट तिमीले हुन्छ नि केवल टिकटक मात्रै, दुनियाँको कुरा मात्रै हेरिरहेको छौ कि र त्यहाँबाट केही सिक्ने प्रयास गरिरहेको छौ तिमीले भन्ने कुरा हो कि सबैभन्दा भएको होइन। तिमीले सिक्ने प्रयास गरिरहेको छौ भनेपछि ठिक के अरे सोसियल मिडिया भन्ने चिज के हो भन्दाखेरि चाहिँ तिम्रो नाम फेमदेखि लगेर बिस्तारै थर्डमा चाहिँ के हुन्छ भन्दाखेरि इकोनोमिक भन्ने चिज पनि छ क्या। तिमी हुन्छ नि मजाले हरेक चिज गर्दै जाऊ, हरेक चिजलाई चाहिँ हुन्छ नि तिमीले अध्ययन गर्दै जाऊ हुन्छ नि। सोसियल मिडिया भन्ने चिज पनि अबको कि 10 इयर्स, 15 इयर्स वा 20 इयर्स पछि नै हेर मान्छेले केही पनि काम गर्नु पर्दैन होला जस्तो लाग्छ कि मैले बुझेअनुसार होइन। तिमीले हुन्छ नि 10 आवर्स तिमीले हुन्छ नि सोसियल मिडिया चलाउँछौ भने सोसियल मिडियाबाट तिमीले कति नलेज अचिभ गरिरहेछौ भन्ने कुरा हो। तिमीले मजाले कसैलाई फलो गरिरहेछौ, कसैलाई लाइक गरिरहेछौ, कसैलाई कमेन्ट गरिरहेछौ, त्यो ठुलो कुरा होइन क्या। तिमीले ती चिजबाट कति नलेज लगिरहेछौ भन्ने कुरा हो। सोसियल मिडिया भनेको कन्टेन्ट क्रिएटर भन्ने चिज नै छुट्टै चिज हो क्या त्यो हुन्छ नि। मान्छेले आफ्नो ल नेपालकै कुराहरू गर, हामी इन्टरनेसनल कुरा नजाऊँ क्या। नेपालमा पनि कतिपय मान्छेहरूले सोसियल मिडियालाई राम्रो तरिकाले युटिलाइज गरेर मान्छेले कति एउटा इकोनोमिक चिजहरू आर्जन गरिरहेछन्, कति अचिभ गरिरहेछन् मान्छेहरूले आफ्नो नाम प्रेमदेखि लगेर हरेक कुरा गरिरहेछन् नि। यसलाई चाहिँ मिसयुज गर्न भएन क्या। यसलाई राम्रो तरिकाले युज गर्न सक्यो भने सोसियल मिडिया भन्ने नै बेस्ट हो। मान्छेले लाग्न सक्छ ए यसले टिकटक चलाइरहेको छ, यसले युट्युब गरिरहेको छ, के गर्छ यसले भनेर सोच्ला, तर तिमी आफ्नो काममा फोकस हौ हुन्छ नि। हरेक चिजको स्ट्रगलिङ भन्ने चिजहरू अति नै अप्ठ्यारो हुन्छ क्या, बुझ्यौ नि। स्ट्रगल भन्ने चाहिँ सजिलो कसैको पनि हुँदैन। कोही मान्छे विदेश गइरहेछ, उसले 90 डिग्री के अरे 45देखि 50को डिग्रीको सेल्सियसमा उसले गर्मीमा काम गरेर हुन्छ नि त, उसले त्यत्तिकै पैसा त आइरहेन नि त घरकोदेखि लगेर। वा हामी सामान्य साधारण मान्छेले बुझ्ने भनेको के भन्दाखेरि ए यार विदेश गएको छ उसले मलाई यति किन गर्न सक्दैन, मलाई किन सपोर्ट गर्न सक्दैन, किन हेल्प गर्न सक्दैन भनेर सोध्छ नि त। उसको पीडा छुट्टै छ क्या। हरेक चिजमा स्ट्रगल भन्ने चिज छ, तर त्यसलाई कसरी चाहिँ युज गर्ने र मैले कति टाइम दिने भन्ने कुरा हो क्या, हुन्छ नि। सोसियल मिडिया भनेको अबको 10-15 इयर्स पछिको one of the best job हो भन्छु म चाहिँ। नबुझेको मान्छे जेसुकै भनोस् होइन, मलाई थाहा छैन। मैले पनि किन युज गरेर म पनि खतरा भए मान्छे पनि होइन। मैले एनालिसिस गरे अनुसार अबको 10देखि 15 इयर्सको बिचमा नेपालमा पनि खतरा छ सोसियल मिडियामा भन्छु बाबु होइन। गर तिमी, दुनियाँले के भन्छ, दुनियाँले के गर्छ, यसले के गरिरहेछ यार, यो पढ्नुपर्ने, लोकसेवा तयारी गर्नु वा विदेशै जानुपर्ने भनेर तिमीलाई भन्ला अरे क्या।
केही फरक पर्दैन कि बाबु, ऋण लगाओस् के मान्छेले गाउँमा भन्छ ऋण लागोस् तर ऋण नलागोस् भन्छ नि।
हजुर हजुर
तिमी आफ्नो काममा फोकस हौ क्या, यो तिम्रो काम छ नि, यो पनि तिम्रो एउटा जब हो क्या।
हजुर हजुर हजुर
तिमी अहिले पो सक्सेस छैनौ।
हजुर
मान्छे समाजले के भन्छ भन्दाखेरि जब तिमी पैसा कमाउँछौ नि त्यसपछि मान्छेले तिमी सक्सेस भन्छ क्या।
हजुर हजुर
तर मैले त्यो मान्दिनँ नि त। मैले के संसारका खतरा खतरा मान्छेहरूले पनि पैसालाई मात्रै मान्छेले यो सक्सेस हो भन्दैन कि कसैले पनि। विनोद नेपालको केसमा हेर्ने पनि विनोद चौधरी पनि उसँग जति पैसा त नेपालमा थोरै मान्छेसँग होला नि त, one of the rich man भन्छ नि त उसलाई हुन्छ नि।
हजुर हजुर
उसलाई सक्सेस भन्ने कि केपी ओलीलाई भन्ने वा फर इक्जाम्पल अरू अरू मान्छेहरू छन् नि उनीहरूलाई सक्सेस भन्ने भन्ने कुरा हो क्या।
हजुर
सक्सेसमा पनि डिबेट भइरहेछ नि त।
हजुर
सक्सेस इकोनोमिक चिजले मात्रै सक्सेस हुँदैन क्या मान्छे।
हजुर
तिमी आफ्नो सपना आफ्नो ड्रिम भन्ने चिज हुन्छ नि त्यसलाई राम्रो फोकस गरिरहेको छौ र तिम्रो आफ्नो जीवनयापन गरिरहेछौ भने त्यो चिजलाई सक्सेस मान्छु मैले चाहिँ है।
हजुर
पैसा सबै थोक होइन, पैसा तिम्रो आमा बाबुको माया किन्न सक्छौ पैसाले?
हजुर सकिन्न सकिन्न।
सक्दैनौ नि त। तर समाजलाई किन्न सक्छौ तिमीले, तर समाज त क्षणिक समयको लागि तिमीलाई समय दिने हो नि त, होइन र?
हजुर हजुर हजुर
समाजले तिमीलाई सधैँ टाइम दिँदैन नि त।
हजुर
तिमीसँग पैसा छ, तिमीले म छु है तिम्रो लागि भनेपछि मात्र एउटा साथीभाइदेखि सोसाइटी सबले तिमीलाई मान्ने हो कि।
हजुर
तिमीसँग केही पनि छैन, सोसाइटीले मान्दैन, तिम्रो साथीले मान्दैन। फर इक्जाम्पल तिम्रो काकु हो, मैले पनि मान्दिनँ क्या।
हो
तर तिमीले किन भन्दाखेरि ए मेरो अङ्कलले आफ्नै अङ्कल हो र पनि यस्तो गर्छ, मेरो आफ्नै सोसाइटी हो भने यस्तो गर्छ, मेरो आफ्नै साथीहरू पनि यस्तो गर्छन् भन्ने तिमीलाई लाग्न सक्छ।
हजुर
त्यो चिजबाट डिस्ट्र्याक्ट नहौ तिमी।
अँ अँ
तिम्रो आफ्नो काम के हो, हो त्यो काममा तिमीले फोकस हुने हो। र मैले यो कामलाई चाहिँ मैले राम्ररी गरेँ भने म आफ्नो जीविकोपार्जन गर्न सक्छु र मैले आफूले गर्न जति कामहरू गर्न सक्छु भनेर तिमी हुन्छ नि त्यो चिजमा लाग।
अँ हजुर हजुर
कोही विदेश गएको छ भने विदेशै जानुपर्छ भन्ने पनि छैन, कोही जागिर खाएको छ भने जागिरै खानुपर्छ भन्ने पनि छैन क्या।
हजुर
तिमीले जुन काम रोजिरहेछौ नि त्यो कामलाई बेस्ट देऊ, त्यही हो तिम्रो धर्म, त्यही हो तिम्रो सक्सेस, त्यही हो तिम्रो ड्रिम, त्यही हो क्या।
हजुर ए हजुर हजुर ए ल
बुझ्यौ नि? यति हो, अरू केही भन्दिनँ है। प्लस सब्सक्राइब गर्नु केटाहरू होइन, सेयर गर्नु होइन, त्यही हो।
ल ल हजुर
म पनि एउटा साधारण मान्छे, आम साधारण मान्छे हो, आफ्नो भविष्यको लागि हुन्छ नि
हजुर अँ
केही एउटा हुन्छ नि धन सम्पत्ति हरेक कुराहरू गर्न नसकुला, एउटा मन छ नि, यो मन गरिन्छ।
अँ ल तपाईँहरूले हार मान्नुहुन्न जिन्दगीमा, हरेस खानुहुन्न। हामी सफल भएनौँ, हामी कति सफल सफल व्यक्तिको माथि कुरा गरेर हामी दिन बिताइरहेका हुन्छौँ। 24 घन्टा हामीले टिकटक, सोसियल मिडिया जस्ता ती प्लेटफर्महरू हामी चलाएर हाम्रो समय बर्बाद गरिरहेका हुन्छौँ। तर त्यसको बापत तपाईँले चाहिने समयमा मात्रै सोसियल मिडियाको प्रयोग गर्नुहोला, चाहिने चाहिने समयमा र सदुपयोग गर्नुभयो होला।
हेलो।
त्यस्तो गरेर सोसियल मिडिया तपाईँले चलाउन सक्नुहुन्छ भनेर मेरो अङ्कलले भन्नुभएको छ। तपाईँले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अहिलेको लागि भिडियो, आजको लागि भिडियो यहीँ अन्त्य गर्छौँ। हामी भोलि पुनः अर्को दिनको लागि तयारी गर्ने नै छौँ। त्यसको लागि।